नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शक, आज हामी चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीको निरन्तरताको अनसनमा आजको अलगधारलाई केन्द्रित गरेका छौँ। लागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शक, 17औं अनसनमा रहेका डाक्टर गोविन्द केसीले 9 दिनमा राष्ट्रियताको मुद्दामा एकाकार हुँदै अनसन आजैबाट स्थगित गरेका छन्। चिकित्सा शिक्षामा देखिएको विकृति अन्त्यको माग राख्दै उनी 17औं पटक अनसन बसे, तर सरकार डाक्टर केसीको मागलाई व्यवस्था गरिरहेको परिस्थितिमा उनले राष्ट्रियताको विषय जोडेर अनसन स्थगित गरे। आजैको दिनबाट 16औं पटकसम्म अनसन बस्दा भएका सहमति कार्यान्वयन भएको भए केसीले 17औं अनसन बसिरहनु नपर्ने पर्ने नै थिएन दर्शक। तर सरकारले सम्झौता गर्ने अनि कार्यान्वयन नगर्दा डाक्टर केसीको आन्दोलन लम्बिएको हो। दर्शक, स्वास्थ्य क्षेत्रमा ठुलो व्यापार छ, यसले विकृति निम्त्याएको छ। दर्शक, सामान्य मानिसलाई स्वास्थ्य उपचार थेगी नसक्नै भएको छ। डाक्टर पढ्न चान्चुने पैसाको जोहो गरेर नपुग्ने स्थिति छ। दर्शक, थप हामीले डाक्टर केसीको अनसन स्थगितको घोषणा गर्नु अघि नै रेकर्ड गरेको यो सामग्री यहाँ समक्ष पस्किँदैछौँ। 17औं अनसनमा डाक्टर केसी स्वास्थ्य कमजोर, बलपूर्वक अनसन तोडाउने पक्षमा सरकार।
मेडिकल कलेजहरूले लिएको बढी शुल्क फिर्ता लगायतका माग राख्दै अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था कमजोर बन्दै गएको छ। 17औं अनसन सुदूरपश्चिमको डडेलधुराबाट सुरु गरेका डाक्टर केसीलाई काठमाडौँ ल्याउन सरकारले पठाएको सेनाको हेलिकप्टरमा उनी आउन नमानेपछि स्थिति झनै जटिल बनेको छ। 9 दिनअघि अनसन थालेका डाक्टर केसीको माग चिकित्सा शिक्षा आयोग गठन गरी एमबीबीएस र बीडीएसमा शुल्क वृद्धिको निर्णय फिर्ता लिने भन्ने छ। साथै अघिल्लो अनसनपछि साउन 10 मा भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनमा संशोधन गर्नुपर्ने डाक्टर केसीको माग छ।
स्वास्थ्य र चिकित्सा शिक्षा क्षेत्र सुधार तथा सुशासनका लागि हामी लामो समयदेखि सङ्घर्षरत छौँ। त्यस क्रममा गरिएका सम्झौताहरू राज्यले बारम्बार उल्लङ्घन गरेकाले हामी निरन्तर सत्याग्रह गर्न बाध्य भएका छौँ। चिकित्सा क्षेत्रका यावत विकृतिहरू रोकेर गुणस्तरीय जनशक्ति उत्पादनका लागि दुरुस्त ऐन र त्यस अन्तर्गत नियमनका लागि बलियो चिकित्सा शिक्षा आयोग हुनुपर्छ भनेर हामी निरन्तर लडिरहेका छौँ। तर चिकित्सा शिक्षा ऐन जारी गर्ने बेला हामीसँग सरकारले गरेको सम्झौता विपरीत विद्यार्थी र जनतामुखी नभई माफियामुखी प्रावधानहरू राखेर जबरजस्ती ऐन पारित गरियो। त्यस यता समेत ऐनलाई विद्यार्थीमुखी र जनतामुखी हुने गरी संशोधन गरिनुपर्छ भनेर हामी सत्याग्रह समेतको आन्दोलन गर्दै आएका छौँ।
सरकारले डाक्टर केसीको मागलाई वास्ता नगरेको केसी समर्थकहरूको बुझाइ छ। एक महिना अघि नै सरकारले निजी मेडिकल कलेजहरूलाई विद्यार्थीहरूबाट लिएको शुल्क फिर्ता वा समायोजन गर्न निर्देशन दिएको थियो। मेडिकल कलेजहरूले सरकारी निर्देशनको बेवास्ता गरेका छन्। शिक्षा मन्त्रीले 15 मेडिकल कलेजहरूलाई 15 दिने अल्टिमेटम दिएर शुल्क फिर्ता गर्न भनिरहेका छन्। यता शुल्क फिर्ता गर्न माग गरेर आन्दोलनमा उत्रिएका विद्यार्थीहरूलाई दमन गर्न मेडिकल कलेजहरूलाई सरकारले प्रहरी दिएर सहयोग गरिरहेको छ।
15औं सत्याग्रहको बेला चिकित्सा शिक्षा विधेयकमा जसरी डाक्टर केसीले विभिन्न कुराहरू जुन संशोधन हुनुपर्छ भनेर राख्नुभएको थियो, त्यो कुराहरूमा चाहिँ हालका प्रधानमन्त्रीले आफ्नै नेतृत्वमा चाहिँ ल यो कुरा गर्ने र भनेर संशोधनको कुराहरूलाई मान्नुभएको थियो र त्यही अनुसार सम्झौता भएको थियो। र एकाएक संसदमा जब चिकित्सा शिक्षा विधेयक प्रस्तुत गर्यो त्यतिखेर चाहिँ हामीसँग भएको सम्झौताभन्दा बाहिरका बुँदाहरू केही समेटेको हामीले पायौँ र त्यतिखेर सरकार चाहिँ ती बुँदाहरूको लागि जसरी पनि पास गर्ने भनेर हामीले सम्झन पनि सक्छौँ। संसदमा एक किसिमको झडपकै स्थिति भयो र त्यसरी पास भयो। र डाक्टर केसीसँग जसरी सम्झौता भएको विषय बाहेकका विषय समेटेर पास गरेको विषयहरूले गर्दाखेरि डाक्टर केसी चिडिनु भएको एक। र दोस्रो कुरा चाहिँ निजी मेडिकल कलेज चाहिँ विद्यार्थीबाट तोकिएको शुल्कभन्दा अतिरिक्त शुल्क धेरै लिने गरेका थिए र विगतमा विद्यार्थीहरू आएर खुला रूपमा बोल्न सक्ने अवस्था थिएन। र मलाई लाग्छ डाक्टर केसीले चलाउनु भएको अभियानका कारणले गर्दाखेरि अहिले विद्यार्थीहरू आम रूपमा खुलेर उनीहरूमाथि भएको अत्याचार दमनका विरुद्ध बोलिरहेछन्। ती कुराहरूलाई चाहिँ सरकारले सम्बोधन गर्छु भन्ने तर सम्बोधन नगर्ने र ती कुराहरू पनि अक्षर र पानामा मात्रै सीमित भएकोले गर्दाखेरि यी कुराहरू चाहिँ यथासक्दो चाँडो सम्बोधन हुनुपर्छ भन्ने हो।
डाक्टर केसीका अन्य मागहरूमा पराशर कोइराला नेतृत्वको मापदण्ड निर्धारण समितिले दिएको सुझाव अनुरूप निष्पक्ष र पारदर्शी ढङ्गले पदाधिकारी नियुक्त गर्ने कानुनी व्यवस्था गर्नुपर्ने, आन्दोलनरत मेडिकल विद्यार्थीहरूका मागहरू पूरा गर्दै नेपालका सबै निजी मेडिकल कलेजले अवैध रूपमा असुल गरेको सम्पूर्ण रकम फिर्ता गर्नुपर्ने, अरबौंको ठगी तथा आर्थिक अपराधका दोषी मेडिकल कलेजका सञ्चालकहरूलाई फौजदारी कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्नुपर्ने, नेपाली सेना स्वास्थ्य विज्ञान प्रतिष्ठान र काठमाडौँ विश्वविद्यालयको आङ्गिक कलेज तथा विस्तारित कार्यक्रममा तत्काल 75% छात्रवृत्तिको व्यवस्था गर्नुपर्ने उनको माग रहेको छ। यस्तै माफियाको प्रभावमा गरिएको शुल्क र सिट सङ्ख्यामा वृद्धि गर्ने सम्बन्धी संसदीय उपसमितिको निर्णय तत्काल खारेज गर्नुपर्ने, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल पूर्वाधार र जनशक्ति पुर्याएर एमबीबीएस कार्यक्रम सञ्चालन गर्नुपर्ने, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमडीजीपी कार्यक्रम सञ्चालन गर्ने अनुमति अनुचित ढङ्गले प्रधानमन्त्री कार्यालयले अड्काएर राखेकाले त्यसलाई तुरुन्त स्वीकृति दिँदै शीघ्र एमबीबीएस कार्यक्रम सञ्चालन गर्नुपर्ने डाक्टर केसीको माग रहेको छ। यस्तै यो अनसनमा डाक्टर केसीले प्रदेश नम्बर 2 र 4 तथा डोटी या डडेलधुरा, उदयपुर र इलाम वा पाँचथरमा सरकारी मेडिकल कलेज खोल्ने प्रक्रिया अघि बढाइनुपर्ने, क्यान्सर लगायतका महँगा औषधिहरू भारतभन्दा 4-5 गुणा महँगो भएकाले सुपथ मूल्यमा उपलब्ध गराउनुपर्ने, कर्मचारी समायोजनका कारण सेवा नै अवरुद्ध भएका डडेलधुरा लगायतका अस्पताल र स्वास्थ्य संस्थाहरूमा तत्काल दरबन्दी अनुसार चिकित्सक र स्वास्थ्यकर्मीको व्यवस्था गरिनुपर्ने र सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगहरूमा दलीय भागबण्डाबाट रोकी पीडितहरूको माग अनुसार सम्बन्धित कानुन संशोधन गर्दै पीडितको विश्वास जित्ने विज्ञहरूलाई नियुक्त गरिनुपर्ने माग गरेका छन्।
विगतमा माथिमा कार्यदलले चाहिँ नेपालमा मेडिकल कलेज खोलिँदाखेरि चाहिँ पहिले 5वटा विकास क्षेत्रमा चाहिँ यी ठाउँमा मेडिकल कलेज खोल्नुपर्छ, सरकारी मेडिकल कलेज भनेर माथिमा कार्यदलले दिएको थियो। र हाम्रो देशको सङ्घीयता लागू भइसकेपछि देशमा डाक्टर केसीले के भन्नुभयो भने माथिमा कार्यदलको सुझाव अनुसार सातै प्रदेशमा चाहिँ मेडिकल कलेज स्थापना हुनुपर्छ भनेर भन्नुभयो। र त्यसमध्ये चाहिँ 5वटा प्रदेशमा मोटामोटी काम सुरु भइसक्यो र डाक्टर केसीको आन्दोलनको बलमा अहिले धनगढीको गेटामा मेडिकल कलेजको पूर्वाधार निर्माण काम अन्तिम चरणमा पुगेको छ। त्यसै गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि डाक्टर केसीको माग अनुसार अहिले चाहिँ सञ्चालनमै आइसक्यो र त्यहाँनिर अब अध्ययन अध्यापनको काम सुरु हुन बाँकी छ। यसै गरी बर्दिवास 2 नम्बर प्रदेशमा बर्दिवासमा चाहिँ जग्गा अतिक्रमण गरेर लिने काम भइसक्यो। तर 7वटा प्रदेशमा चाहिँ 2टा प्रदेशमा चाहिँ सरकारले हालसम्म काम अगाडि नबढाएको पाइएको छ। जसरी पूर्वमा इलाम अथवा पाँचथरमा एक ठाउँ भनेर माथिमा कार्यदलले भनेको छ, त्यसै गरी सुदूरपश्चिममा चाहिँ तपाईँको डडेलधुरामा भनेको छ। यी कुराहरू पनि सम्बोधन हुनुपर्छ भनेर डाक्टर केसी चाहिँ अहिले डडेलधुरामा पुग्नुभएको र उहाँले आफ्नो सत्रौँ सत्याग्रह थाल्नुभएको।
सरकार डाक्टर केसीको कुनै पनि माग पूरा गर्न बाँकी नरहेको दावी गरिरहेको छ। डाक्टर केसीको अनसन बलपूर्वक तोडाउने सरकारको पहल पनि देखिन थालेको छ।
अतिरिक्त शुल्क लिएको सरकारले पनि मान्न तयार छ। विभिन्न प्रमाणहरू विद्यार्थीलाई लिएर शिक्षा मन्त्रालय, गृह मन्त्रालय, स्थानीय प्रशासन हरेक ठाउँमा उनीहरूले पेश गरिरहेका छन्। तर सरकार किन मानिरहेको छैन त? यसमा चाहिँ काहीँ कतै ती मेडिकल कलेज सञ्चालक र सरकारमा भएका व्यक्तिहरूको चाहिँ काहीँ न काहीँ उहाँहरूको मिलिमत्तो छ र उहाँहरू चाहिँ एकअर्कामा डिपेन्डेन्ट भर परिरहनु भएको छ भन्ने कुरा नै यो विषयहरूले प्रष्ट रूपमा झल्काउँछ। र डाक्टर केसीले उठान गरेको विषयहरूले चाहिँ आम रूपमा विद्यार्थी, नागरिक र मेडिकल शिक्षा भनेको चाहिँ शिक्षा मात्र नभएर त्यहाँबाट उत्पादन भएको जनशक्तिले भोलि हाम्रो समाज, हाम्रो देशमा चाहिँ प्रत्यक्ष स्वास्थ्यमा पनि असर पार्ने विषय हो र दूरदराजमा पनि यो किसिमको स्वास्थ्य, गुणस्तरीय स्वास्थ्य शिक्षा पुग्नुपर्छ भन्ने माग हो। तर त्यो कुरा लागू गर्दाखेरि चाहिँ अहिले हाम्रो नेतृत्वमा भएका व्यक्तिहरू, राजनीतिक दलहरू र सरकारमा भएको व्यक्तिहरूको चाहिँ काहीँ न काहीँ स्वार्थ बाजिएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई यो कुरा लागू गर्न एकदमै कठिन भइरहेको छ।
डाक्टर केसीको मागलाई डडेलधुराबाट सहयोग मिलेको छ। उनको समर्थनमा र्याली निस्कन थालेका छन्। देशका अन्य भूभागहरूबाट समर्थन जुट्न थालेको छ।
डाक्टर केसीको जीवन रक्षा हुनु पर्यो। उनले जीवन आमरण अनसन गर्दैछन्, त्यो भनेको मृत्यु समेत स्वीकार गर्छु म आफ्नो मागका लागि भनेको हो। र त्यो माग भनेको उहाँको लागि होइन, त्यो माग भनेको हामी नेपाली, सम्पूर्ण नेपाली जनताको लागि हो। त्यसमा पनि आर्थिक हिसाबले कमजोर, पहुँचका हिसाबले कमजोर वर्गका लागि, जसले हाम्रा लागि मर्न तयार हुँदैछ, उसको जीवन रक्षाका लागि हामी सरोकार राखेर, चिन्ता राखेर, फिक्रीका साथ यहाँ हामी धनगढीबाट नागरिक समाज हामी आज यहाँ आएका छौँ।
यो अनसन अत्यन्तै राम्रो अनसन हो नेपाली जनताका लागि नै र डडेलधुरीवासीका लागि झनै राम्रो अनसन हो। किनभने यहाँ मेडिकल कलेज खुल्यो भने सुनमा सुगन्ध नै हुन्छ। यहाँका शोषित पीडित, दिनदुखीहरू, गरिबहरू, पहुँच नहुनेहरूले सुपथ मूल्यमा र सस्तोमा इलाज पाउँछन्, ताकि उनले बाहिर जानु पर्दैन। र डडेलधुराको चाहिँ आर्थिक वृद्धि र विकासका लागि पनि यो मेडिकल कलेज डडेलधुरामा स्थापना भयो भने यसले चाहिँ डडेलधुराको समृद्धिमा पनि अत्यन्तै महत्त्वपूर्ण योगदान दिन्छ भन्ने मलाई लाग्छ।
अनि म उहाँको भाइ हो होइन, काका बाउको छोरा भाइ हो। अब हाम्रो भनौँ न, हाम्रो आफ्नो लागि होइन कि सबैको देश जनताको सबैको लागि लड्नु भएको हो। त्यो कारणले गर्दा हामी चाहिँ अब एकजनाले लडेर सबैलाई हुन्छ, राम्रो हुन्छ, सबैले शिक्षा स्वास्थ्य अब हुन्छ नि, राम्रो उपचारको लागि राम्रो पाउँछन् भने हामी खुसी छौँ। त्यही भएर जनताहरूलाई सबैजनालाई डडेलधुरावासी भए उहाँहरूकै लागि कहाँको मान्छे आएर यहाँ आएर बस्दिएर होइन, उहाँहरूकै लागि भनेर सबैजनाको लागि भनेर बस्न आउनु भएको।
सरकारले आफै उपलब्ध गराउनु पर्ने विषयहरूमा डाक्टर केसीले बोलेका हुन्। यो प्रत्येक नेपाली जनताले उठाउनु पर्ने आवाज हो। त्यसकारण अविलम्ब सरकारले वार्ताको प्रयास सुरु गर्नुपर्दछ।
डाक्टर केसीको आन्दोलन आम सर्वसाधारणको पक्षमा छ, तब त उनको आन्दोलनमा साथ र सहयोग बढ्दो छ। डाक्टर केसीको अनसनलाई हेर्दा उनी प्राय सबै दलको सरकार हुँदा दबाब दिन सत्याग्रहमा बसेका देखिन्छन्। दर्शक, तत्कालीन माओवादी दलका नेता डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदादेखि केपी शर्मा ओली प्रधानमन्त्री हुँदासम्म उनी अनसन बसेका देखिएका छन्। दर्शक, तथ्यगत रूपमा भन्नुपर्दा डाक्टर केसी भट्टराईको पालामा दुई पटक अनसनमा बसेका छन्। त्यस्तै उनी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको समयमा दुई पटक अनसन बसे भने कङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइराला प्रधानमन्त्री हुँदा तीन पटक अनसनमा बसेका हुन्। अनि त्यस्तै पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा दुई पटक अनसन बसेका डाक्टर गोविन्द केसी शेरबहादुर देउवाको प्रधानमन्त्री कालमा भने उनी चार पटक अनसन बसेका थिए। त्यस्तै केपी शर्मा ओली नेतृत्वको सरकार हुँदा यसअघि तीन पटक र यो सँगै चौथो पटक अनसन जारी छ उनको। बाँकी अलगधारको यो रिपोर्ट मार्फत। डाक्टर केसीको अनसन शृंखला सरकारले हरेक पटक गरेका वाचा।
सरकारी सेवामा हुँदादेखि नै डाक्टर केसीले चिकित्सा शिक्षा सुधारको माग गर्दै अनसन थालेका हुन्। उनको विगतको अनसनको संक्षिप्त चर्चा गरौँ। चिकित्सा शास्त्र अध्ययन संस्थानमा त्रिभुवन विश्वविद्यालयको हस्तक्षेप बन्द, संस्थानमा वरिष्ठता तथा दक्षताको आधारमा पदाधिकारी नियुक्ति, नयाँ मेडिकल कलेजलाई सम्बोधन दिन नहुने लगायतका चारवटा माग राखेर डाक्टर केसी पहिलो पटक 2069मा आमरण अनसन बसेका थिए। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि केसीले पाँचौं दिनमा अनसन तोडेका थिए। डाक्टर केसीको माग अनुसार डाक्टर कुमुद कुमार काफ्ले डिन नियुक्त भएका थिए। त्रिभुवन विश्वविद्यालयले डाक्टर काफ्लेको नियुक्तिलाई अस्वीकार गरेपछि 2069 साउन 27 गते नै डाक्टर केसी दोस्रो चरणको अनसन बसे। 6 दिनको अनसनपछि वरिष्ठताको आधारमा डाक्टर प्रकाश सायमी डिन नियुक्त भए र अनसन तोडियो। डाक्टर गोविन्द केसीको तेस्रो चरणको आन्दोलन 14 दिनसम्म चल्यो। राष्ट्रिय चिकित्सा शिक्षा नीति तय, नयाँ मेडिकल कलेज स्थापना गर्न दिन नहुने लगायतका माग राखेर 2070 पुस 27 गते तेस्रो चरणको आमरण अनसन सुरु भएको थियो। 4 बुँदे सहमतिले 14 दिने अनसन तोडिएको थियो। 2070 सालकै माघ 25 गते चौथो पटक आमरण अनसन सुरु भयो। सरकारी मेडिकल कलेज स्थापनार्थ नीति र मेडिकल कलेजहरूलाई सम्बन्धन दिँदा भएको अनियमितता छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने मुख्य माग थियो। 8 दिने अनसन पनि सहमतिमै टुङ्गियो। 2071 साल फागुन 8 गते सुरु भएको पाँचौं अनसनका क्रममा स्वास्थ्य नीति तर्जुमा लगायतका 10 बुँदे माग गरिएको थियो। 11औं दिनमा सहमतिपछि अनसन तोडियो।
प्रधानमन्त्री र उहाँको टिमको मान्छेले के कुरा बिर्सनु हुँदैन भने अहिलेको हालको संविधानले प्रधानमन्त्रीलाई जुन रूपमा स्वास्थ्य रहने अधिकार दिएको छ, आम नागरिकलाई पनि त्यही अनुरूप स्वास्थ्य रहने अधिकार दिएको छ। र प्रधानमन्त्रीले स्वास्थ्य उपचार पाउने तर आम नागरिकले नपाउने भन्ने कुराकै लडाइँ हो यो मुख्यतः। र त्यसमाथि पनि अहिलेको सरकार तपाईँको कम्युनिस्ट सरकार, कम्युनिस्ट सरकारले त झन् स्वास्थ्य शिक्षा यी विषयहरू त सरकारी हुनुपर्ने हो नि, तर उहाँहरू यसको विरुद्ध उत्रिरहनु भएको छ।
एमबीबीएस तहको शुल्क अधिकतम 35 लाख तोकिनुपर्ने, एमबीबीएस तहमा 3 वर्षभित्र अधिकतम सिट संख्या 100 तोकिनुपर्ने लगायतका माग राखेर डाक्टर केसीको छैटौं चरणको अनसन भएको थियो। 19 दिन लामो अनसन सहमतिमै टुङ्गियो। 2072 साल असोज 2 गते विभिन्न माग राखेर सुरु भएको अनसन महाभूकम्पलाई कारण बनाएर दशौं दिनमा डाक्टर केसीले स्वयं तोडे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनु पर्ने लगायतका माग राखेर डाक्टर केसीले 2073 असार 10 गते आठौं अनसन थाले। 4 बुँदे सहमतिसँगै 16 दिने अनसन तोडियो। कार्कीलाई महाअभियोग लगाउनु पर्ने लगायतका मागलाई निरन्तरता दिँदै केसीको नौं चरणको अनसन सुरु भयो। तर महान चाड दशैंका कारण उनले 12 दिनपछि स्वयं अनसनलाई स्थगित गरे। लोकमान सिंह कार्कीको महाअभियोग निष्कर्षमा पुर्याएर मेडिकल शिक्षाको अनियमिततामा संलग्न अख्तियार आयुक्त राजनारायण पाठकमाथि छानबिन अघि बढाउनु पर्ने लगायतका 8 बुँदे माग राखेर डाक्टर केसीले 2073 कार्तिक 28 गतेबाट दशौं चरणको अनसन श्रृङ्खला सुरु गरे। 22औं दिनमा सहमतिमै अनसन तोडियो।
मेरो बुझाइमा चाहिँ डाक्टर गोविन्द केसी एउटा व्यक्ति भन्दा पनि मलाई चाहिँ डाक्टर गोविन्द केसी एउटा अभियान नै भइसक्यो जस्तो लाग्छ। र विशेष गरी मेडिकल शिक्षा र स्वास्थ्य शिक्षाको लागि चाहिँ उहाँले जुन रूपमा यो कुराहरू बाहिर ल्याएर सुधारको कामहरू अगाडि बढाइरहनु भएको छ, त्यसले चाहिँ पछि इतिहासले पनि उहाँलाई यो कुराले सम्झिन्छ जस्तो लाग्छ। र आम जनताले के गर्नु होला भन्ने कुरा, आम नागरिकहरूले के गर्लान् भन्ने कुरा उहाँहरूको कुरा हो, तर सरकारी पक्षहरूलाई र सरकारमा बसेका व्यक्तिहरूलाई पनि निश्चय पनि त्यति सजिलो चाहिँ छ जस्तो मलाई लाग्दैन।
विगतका सम्झौताहरू कार्यान्वयन गर्नुपर्ने, आइओएममा डिन र सहायक डिन नियुक्त गर्नुपर्ने, अदालतको आदेश नमान्ने कलेजलाई कारबाही गर्नुपर्ने लगायतका माग राख्दै 2074 साउन 9 गते डाक्टर केसीले अनसनको 11औं श्रृङ्खला सुरु गरे। 23 दिनपछि सहमतिमै अनसन तोडियो। संसदले चिकित्सा शिक्षा विधेयकलाई तोडमोड गरेर पारित गर्न खोजेपछि डाक्टर केसी 2074 साल असोज 9 गते 12औं चरणको आमरण अनसन बसिहाले। एमबीबीएस पढाइका लागि काठमाडौँ विश्वविद्यालयले धेरै रकम लिने भनी निर्णय गरेको फिर्ता लिनुपर्ने लगायतको माग राखेर 10 दिनभित्र पुरा गर्न अल्टिमेटम दिँदै 2 दिनमै उनको अनसन रोकिएको थियो। 10 दिने अल्टिमेटममा सरकारले समस्या सम्बोधन नगरेपछि डाक्टर केसी 13औं चरणको अनसनमा बसेका थिए। स्वास्थ्य मन्त्रीले माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि 14औं दिनमा उनको अनसन तोडिएको थियो।
2074 पुस 24 गते सुरु भएको 14औं अनसनको माग सर्वोच्च अदालत केन्द्रित थियो। त्रिभुवन विश्वविद्यालयले बर्खास्त गरेका चिकित्सा शास्त्र अध्ययन संस्था आइओएमका डिन डाक्टर शशि शर्मालाई सर्वोच्च अदालतले पुनर्बहाली गर्न दिएको आदेशलाई चुनौती दिँदै उनी 6 दिनसम्म अनसन बसे। 5 बुँदे सहमति भएपछि अनसन तोडियो। डाक्टर केसीको 15औं अनसन 27 दिनसम्म चल्यो। असार 16 गतेबाट विकट जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएर सुरु भएको आमरण अनसन सरकारी हस्तक्षेप निर्मम रह्यो। सरकारसँग 9 बुँदे सहमति भएसँगै साउन 10 गते राति अनसन तोडियो। डाक्टर केसीले 16औं चरणको सत्याग्रह इलामबाट सुरु गरेका थिए। 15औं चरणको अनसन बस्दा भएको सहमति कार्यान्वयनको माग गर्दै उनले पूर्वी पहाडी जिल्ला इलाम पुगेर अनसनको सुरुवात गरेका थिए। डाक्टर केसी आफूसँग भएको सहमति विपरीत सरकारले पास गराउन लागेको चिकित्सा शिक्षा विधेयकको विरोधमा उत्रिएका थिए। उनले संसदको शिक्षा तथा स्वास्थ्य समितिले सो विधेयकमा गलत प्रावधानहरू राखेको भन्दै आमरण अनसन सुरु गरेका थिए। यस्तै कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न व्यक्तिलाई तत्काल पक्राउ गरी मुद्दा चलाउनु पर्ने, सरकारको निर्णयको उल्लङ्घन गरी काठमाडौँ विश्वविद्यालयले तोकेको शुल्क तत्काल फिर्ता लिई दोषी पदाधिकारीमाथि कारवाही गर्नुपर्ने लगायतको माग पनि अघि सारेका थिए।
भएन भनेदेखि अरू कडा कडा माग पनि थप्छु, अरू कडा कडा माग पनि थपिन्छ। त्यसपछि मान्छेहरूलाई त्यसपछि के छ भनेदेखि यिनीहरूलाई जवाबदेही बनाउने, जवाबदेही कसरी बनाउनुपर्छ त्यो हामीलाई थाहा छ।
हो दर्शक, डाक्टर केसीको माग चिकित्सा शिक्षा सुधारको माग हो, गरिब जनतामा स्वास्थ्य पहुँचका लागि हो। त्यस्तै स्वास्थ्य क्षेत्रमा भएका माफियाकरण अन्त्यका लागि उनी पटक पटक सत्याग्रहमा बसेको देखिन्छ। केसीको मागलाई सरकारले समयमै सुनवाई गरोस्, बारम्बार अनसन बस्नुपर्ने परिस्थिति ननिम्त्याओस्। दर्शकवृन्द, यो थियो आजको अलगधारको प्रस्तुति, जसलाई हाम्रा सहकर्मी डडेलधुराबाट हाम्रा सहयोगी टेकराज अवस्थीको सहयोगमा रोमन आचार्यले तयार पारेको हो। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन्, सल्लाह र सुझाव छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुनेछ। 4006536 हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा कार्यालय समयमा बिदाको दिन बाहेक यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006 नम्बरमा यहाँहरूले कुनै पनि समयमा हामीलाई सूचना दिन सक्नुहुनेछ। त्यस्तै यहाँहरूले हामीलाई इमेल मार्फत पनि जानकारी गराउन सक्नुहुन्छ। त्यसका लागि इमेल च्यानल्स alagdhar image channels@gmail.com यहाँहरूले हामीलाई इमेल गर्न सक्नुहुन्छ। त्यस्तै यहाँहरूले हामीलाई ट्विटर र फेसबुक मार्फत पनि फलो र लगअन गरेर हेर्न सक्नुहुन्छ। हस्त, आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।